महिन्द्रा नेपालमा 35 वर्षदेखि छ, बसिरहेको छ। आफ्नो एउटा तपाईँको ट्रस्ट तपाईँको एउटा गेन गर्नुको लागि कस्टमरहरूको ट्रस्ट तपाईँको लिन सकेको छ। त्यही ट्रस्टलाई चाहिँ हामी अगाडि बढाउँदै इभी हाम्रो के भन्छ अरे लाइनअपहरू पनि लन्च गरिरहेछौँ र यो चाहिँ हाम्रो पहिलो दुईवटा भेहिकल हो। हेलो, मेरो नाम चाहिँ महेश ठकुरी हो। म चाहिँ महिन्द्रा एन्ड महिन्द्राको लागि काम गर्छु र नेपाल मार्केटको सेल्स हेर्छु। हामीले चाहिँ हिजो नाइमाको अवसरमा नेपालमा इन्डियामा बनेको अल इलेक्ट्रिक भेहिकल XEV 9e र BE6 launch गरेको छौँ। र यो जुन गाडीहरू आएको छ तपाईँको नेपालको लागि आफ्टर इन्डिया नेपाल चाहिँ पहिलो तपाईँको इन्टरनेसनल मार्केट हो। जुन इन्डियामा लन्च भयो तपाईँको 5 महिना अगाडि गाडी लन्च भएको थियो भने यहाँ इन्डियाभन्दा बाहिर लन्च भएको यो पहिलो मार्केट हो। र हाम्रो चाहिँ नेपालको मार्केट जुन 75% तपाईँको इभी मार्केट पेनिट्रेसन छ, यसमा चाहिँ धेरै चाइनिज तपाईँको के भन्छ अरे गाडीहरूको वर्चस्व छ अहिले भने एज अ इन्डियन ब्रान्ड तपाईँको जुन महिन्द्रा नेपालमा 35 वर्षदेखि छ, बसिरहेको छ, आफ्नो एउटा तपाईँको ट्रस्ट तपाईँको एउटा गेन गर्नुको लागि कस्टमरहरूको ट्रस्ट तपाईँको लिन सकेको छ। त्यही ट्रस्टलाई चाहिँ हामी अगाडि बढाउँदै इभी हाम्रो के भन्छ अरे लाइनअपहरू पनि लन्च गरिरहेछौँ र यो चाहिँ हाम्रो पहिलो दुईवटा भेहिकल हो। यसपछि नै धेरै गाडीहरू हामी लन्च गर्छौँ र हाम्रो स्टार्टिङ प्राइस BE6को लागि 57 लाख छ र XEV 9eको लागि 68 लाख छ। तपाईँको यो गाडीहरू चाहिँ जस्तै यसको ब्याट्रीको कुरा गर्नुपर्दा दुइटै गाडी 59 किलोवाट आवरमा पनि छ र 79 किलोवाट आवरमा पनि छ। र यसको मोटर भन्नुपर्दाखेरि मोटर पनि तपाईँको 99 किलोवाटमा नै छ र 199 किलोवाटमा पनि छ। यो गाडीमा तपाईँको धेरै फिचर्सहरू चाहिँ तपाईँको नेपालको लागि पहिलो हुनसक्छ। जस्तै गाडीको तपाईँको इल्युमिनेसनहरू, गाडीमा जुन स्पिकर्सहरू युज भएको छ हर्मन कार्डन, डल्बी एटमसहरू, त्यो चिज र गाडीको जुन लुक्स डिजाइन नेपालमा चाहिँ तपाईँको आजसम्म जति पनि गाडी लन्च भएको छ त्यसमा चाहिँ तपाईँको एकदम पृथक लुक र डिजाइनमा चाहिँ हामीले गाडीलाई नेपालमा लन्च गरेको छौँ, जुन कस्टमरले आज हिजो र आजको हामीले हेर्दाखेरि धेरै रुचाइ पनि रहनु भएको छ। यो जुन हामीले गाडी लन्च गऱ्यौँ हिजो, अनभिल गऱ्यौँ प्राइस, यो चाहिँ हाम्रो एकदम इन्ट्रोडक्टरी प्राइस हो। यो दसैँ तिहारको जुन एउटा हाम्रो के भन्छ अरे गाडी किन्ने मान्छेहरूको जुन सोच हुन्छ त्यो सोचलाई विचार गरेर चाहिँ हामीले एकदमै तपाईँको सुरुवाती मूल्य मात्र भनेका छौँ। दसैँ तिहारपछि यो प्राइसहरू बढ्ने चान्सेस धेरै छ र यसमा चाहिँ हजुरको त्यस्तो धेरै हामीले के भन्छ स्किमहरू केही पनि अहिले अफर राखेको छैनौँ। अब हाम्रो यो जुन चाइनिज तपाईँको के भन्छ अरे मार्केट भनेर एउटा जुन चिनिएको छ नेपाललाई, अब त्यो चाइनिज मार्केटमा चाहिँ अलिकति इन्डियन ब्रान्ड जुन पहिला आइस इन्जिनमा एकदमै चलेको, एकदमै तपाईँको ट्रस्ट गेन गरेको ब्रान्डहरू पनि छन् र इन्डिया हाम्रो ट्रस्ट गेन गरेकै ब्रान्डहरूमा महिन्द्रा पनि एउटा पर्छ, जसले चाहिँ बोलेरोहरू, स्कर्पियोहरूको तपाईँको के भन्छ अरे मार्फत चाहिँ कस्टमरहरूलाई सुविधा दिँदै आएको छ र त्यो सुविधालाई कस्टमरहरूले रुचाउँदै पनि आउनुभएको छ र त्यसैलाई चाहिँ कन्टिन्यू गर्दै हामीले इभी पनि लन्च गरेको छौँ। र हाम्रो एउटा विश्वास के छ भन्दा कस्टमरहरूले जुन हाम्रो तपाईँको हिस्ट्री छ त्यो हिस्ट्रीलाई हेरेर र हामीसँग जुन नेटवर्क क्यापासिटी छ, जुन सेल्सको सर्भिसको त्यो क्यापासिटी हेरेर चाहिँ यो गाडीहरूलाई एकदम रुचाइदिनुहुन्छ र मार्केटमा चाहिँ तपाईँको के भन्छ अरे सर्टेन मार्केट सेट लिनलाई हामी सफल हुन्छौँ र चाइनिज जुन हाम्रो तपाईँको के भन्छ अरे काउन्टर पार्ट्सहरू हुनुहुन्छ उहाँलाई हामी च्यालेन्ज दिनलाई रेडी छौँ।